नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रमुख तीन राजनीतिक दलहरु चरम भ्रष्टाचारमा डुबेको आरोप लगाएका छन्। जनकपुर धाममा शनिबार नेपाल समाजवादी पार्टी नयाँ शक्ति मधेस प्रदेश कमिटिको कार्यालय उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र मधेसवादी राजनीतिक दलहरु चरम भ्रष्टाचारमा लिप्त रहेको बताएका छन्। उनले आफूले गरेका भ्रष्टाचारहरू लुकाउन सरकार फेरिने र एकले अर्कोलाई आरोप लगाउने गरेको बताएका छन्। भ्रष्टाचार तन्त्रमा फसेको राजनीतिलाई भ्रष्टाचारहित, शोषणयुक्त र राजनैतिक स्थापना गरी देशमा तीव्र विकास र समृद्धि ल्याउने एजेन्डा आफूले बोकेको बताएका छन्। उनले देशको मुख्य समस्या गरिबी र बेरोजगारी रहेको भन्दै यसलाई हटाउन आर्थिक विकासमा केन्द्रित हुनुपर्ने बताएका छन्। उनले देशलाई 20 वर्षभित्र गरिबीबाट मुक्ति गर्ने, रोजगारी सिर्जना गर्ने गुरुयोजना आफूहरूले बनाएको बताएका छन्। भोट किनेर सत्तामा पुग्ने र पालैपालो देशलाई काम भइरहेको बताएका छन्। भ्रष्टाचार अन्त्य गर्न अधिकार सम्पन्न आयोग बनाउने र सबै भ्रष्टाचारीहरूको छानबिन गरेर कठघरामा उभ्याउने प्रतिबद्धता उनले जनाएका छन्।
यसका जुन राजधानी हो त्यो हाम्रो पार्टीको चाहिँ प्रदेश कार्यालयको उद्घाटन गरेका छौँ।
सङ्गठनहरू चले, सबै साथीहरू ती पुरानो साथीहरू सङ्गठनका हौँ।
हाम्रो यसको निम्ति हामीले देशका समस्या के हुन्, मूल समस्या कसरी हल गर्ने भनेर मोटामोटी कार्यक्रम बनाएका छौँ। आउँदो महाधिवेशनबाट अझ प्रश्न ल्याउँछौँ। त्यो चाहिँ के हो भने पनि नेपालको अहिलेको यति बेलाको मुख्य समस्या, धेरै समस्या छन्, पचासौँ समस्या छन्, तिनलाई हामीले चार पाँचवटा समस्यामा चाहिँ हामीले एउटा पहिचान गरेका, तीमध्ये मुख्य समस्या भनेको देशको गरिबी र बेरोजगारी नै हो। हाम्रो लाखौँ युवा चाहिँ चाहे पहाड भन्नुहोस्, चाहे मधेस भन्नुहोस्, चाहे कहीँ भन्नुहोस्, रोजगारी नपाएर विदेश जानु परेको अवस्था छ। त्यो मधेसी प्रदेश एउटा सम्पन्न हुनुपर्ने ठाउँमा यहाँको चाहिँ 5जनामा 1जना अथवा 20% चाहिँ हाम्रो जनसङ्ख्या चाहिँ बाहिर गइरहेको छ भने त्यसैले देशको ठुलो समस्या भनेको चाहिँ यो चाहिँ गरिबी र बेरोजगारी नै हो। त्यसको निम्ति आर्थिक विकासमा केन्द्रित भएर जानुपर्छ भनेर हामीले यो देशलाई चाहिँ 10-20 वर्षभित्र गरिबीबाट मुक्त गर्ने र रोजगारी सबैले देशभित्र प्राप्त गर्ने यसको चाहिँ गुरु योजना मोटामोटी हामीले बनाएका छौँ। त्यसलाई हामीले चाहिँ गर्छौँ। त्यसको निम्ति चाहिने चाहिँ के भने सुशासन, जुन भ्रष्टाचार छ चाहिँ जसो तसरी चाहिँ पैसा खर्च गरेर भोट किनेर सत्तामा पुग्ने अनि त्यसै पाले पाले देशलाई लुट्ने, चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे एमाले भन्नुहोस्, चाहे माओवादी भन्नुहोस्, चाहे मधेसवादी दलहरू, यो त पटक पटक तपाईँले देख्नु भएको छ। हामी त्यो दुष्चक्र रोक्न चाहन्छौँ र भ्रष्टाचारलाई अन्त्य गर्नको निम्ति चाहिँ यस्तो चाहिँ अधिकार सम्पन्न चाहिँ आयोग हामीले चाहिँ बनाउँछौँ। त्यसले चाहिँ सबै भ्रष्टाचारीहरूको चाहिँ छानबिन गरेर यिनलाई कठघरामा उभ्याउँछौँ र कसैलाई भ्रष्टाचार गर्न दिँदैनौँ। यो हाम्रो मुख्य कुरा छ। सँगसँगै चाहिँ हिमाल पहाड मधेसको जुन जातीय क्षेत्रीय विविधता छ, यी सबैले चाहिँ राज्यका अङ्गमा चाहिँ सहभागिता बनाउने र सङ्घीयतामा जुन अपूर्णताहरू छन्, अहिले पनि प्रदेश र चाहिँ स्थानीय तहलाई अधिकार दिइरहेको छैन केन्द्रले, सिंहदरबारमा अहिले पनि रोकेर राखेको छ, त्यसलाई चाहिँ हामीले छिटो कानुन बनाएर केन्द्रको चाहिँ अधिकार प्रदेश र स्थानीय तहलाई दिने त्यो ढङ्गले हामी जान्छौँ। र देशमा जुन अस्थिरता छ त्यो राजनीतिक अस्थिरताको निम्ति संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति र प्रत्यक्ष निर्वाचित चाहिँ मुख्यमन्त्री केन्द्र र प्रदेशमा र केन्द्र र प्रदेशमा चाहिँ संसद चाहिँ पुनः समानुपातिक यस्तो मोडलबाट गएपछि चाहिँ देशमा स्थिरता हुन्छ भन्ने चाहिँ हाम्रो यिनै मुख्य मुद्दा र सँगसँगै चाहिँ हाम्रो जुन छिमेकी छन् भारत, चीन, अमेरिका, यी सबै शक्ति राम्रो सन्तुलित सम्बन्ध चाहिँ राखेर चाहिँ देशलाई चाहिँ समृद्ध बनाउने, यो नै हाम्रो मार्गचित्र हो। यसको निम्ति एक नम्बर चाहिँ के हो भने तत्काल चाहिँ यो जुन भ्रष्टाचारीहरूले चाहिँ पाले पाले देशलाई लुटिरहेका छन् यिनलाई चाहिँ कठघरामा चाहिँ उभ्याउने र जनताको जनमत लिएर यो देशलाई चाहिँ हामी सबै पार्टी जसरी चरम भ्रष्टाचारमा डुबेका छन्, पुरा नेताहरू चाहिँ पुरै कमिसन खोरीमा गाँजिएका छन्, एउटा अन्तर्राष्ट्रिय स्तरका अर्बौँ अर्बौँका भ्रष्टाचार प्रत्येकको आशा।
सङ्घीयताका अपूर्णतालाई कानुनहरू छिटो बनाएर प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउने उनले जनाएका छन्। केन्द्र र प्रदेशमा प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक सांसद मोडलबाट जाने गरी आफूहरू अघि बढ्ने बताएका छन्।